हेलो एभ्रिवान, आज हाम्रो घरमा बन्दैछ मोमो, त्यो पनि च्यालेन्जको लागि। च्यालेन्ज हेर्नको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो फुल भिडियो चाहिँ मेरो च्यानलमा गएर हेर्नुहोला। मोमो बनाउँदा बनाउँदै चाहिँ बिचमा बुनुले लिची लिएर आएको हुनाले हामीले चाहिँ लिची खाँदै मोमो बनाउँदैछौँ। लिची चाहिँ हाम्रो बाबुको एकदमै फेभरेट भएर चाहिँ बाबुले एकदमै खुसी भएर आमाको काखमा बसेर लिची खाँदैछ। हेर्नु हेर्नु, एकदमै खुसी भएर खाँदैछ उसले। त्यसपछि आमाले चाहिँ यता कागतीको अचार मोल्दै हुनुहुन्छ भने पप्पी बाहिर को आयो भनेर बोक्दै पनि छ। र हामीले चाहिँ आज च्यालेन्ज गराउने, मेरो चाहिँ युट्युब च्यानलमा च्यालेन्ज गर्ने, मोमो च्यालेन्ज गर्ने भनेर चाहिँ आज मोमो बनाउने निर्णय गरेका थियौँ। र आज चाहिँ हामीले भेज मोमो गराउँदैछौँ। बाबु चाहिँ एकदमै चकचके छन्। बाबुलाई चाहिँ उता छुट्टै प्लेटमा चाहिँ हामीले मोमो बनाउन दिएको थियौँ र हामीले चाहिँ यता बनाउँदै थियौँ। आज चाहिँ हाम्रो मोमो च्यालेन्ज गर्ने प्लान थियो, त्यसको लागि भेज मोमो बनाउँदैछौँ। भेज मोमोमा चाहिँ मेन इन्ग्रिडियन्ट भनेको चाहिँ हाम्रो सोया सङ्स, पोट्याटो र क्याबेजको चाहिँ हामीले स्टफिङ बनाएर आटा पिठोमा चाहिँ हामीले स्टफिङलाई फिल गर्दैछौँ। आटा चाहिँ किन भन्दा अलिकति हेल्दी र गराउनु पर्यो भनेर हामीले चाहिँ मैदाको सट्टा आटा पिठोको प्रयोग गरेको छौँ। र सेप चाहिँ हामी खासै त्यस्तो राम्रो सेप बनाउन त जान्दैनौँ, त्यसैले चाहिँ हामीलाई आउने जति, जसलाई जस्तो आउँछ, डल्लो यस्तो च्याप्टो परेको जस्तो जस्तो सेप बनाउन आउँछ हामीलाई, हामी सबैले मिलेर चाहिँ त्यस्तै त्यस्तै सेप बनाएको छौँ। कुनै कुनै राम्रो भएको छ भने कुनै कुनैबाट चाहिँ स्टफिङ पनि निस्केको छ। त्यही पनि होममेड त यस्तै हुन्छ, सेप जस्तो भए पनि हाम्रो मोमो चाहिँ एकदमै मिठो थियो साथीहरू। र यता चाहिँ चटनी पनि हामीले एकदम सिलौटामा पिसेको छौँ, किनभने सिलौटामा पिसेको चाहिँ एकदमै मिठो हुन्छ भनेर हामीले चाहिँ सिलौटामा टमाटर र सिलामको अचार पिसिसकेको छौँ मोमोसँग खानुको लागि। मोमो चाहिँ अहिले यस्तो अलि त्यस्तै देखेको भए पनि यहाँ पाकेपछि चाहिँ एकदम राम्रो देखेको छ र खाँदाखेरि चाहिँ एकदम मिठो देखेको छ। सेप जे जस्तो भए पनि घरमा आफै बनाएको मोमोको स्वाद एकदमै बेग्लै र एकदमै मिठो हुन्छ। र हाम्रो मोमो पनि पाकिसकेको थियो। हामी यता बनाउँदै पकाउँदै खाँदै गरेको थियौँ र हामीले च्यालेन्ज पनि गरेको छौँ। च्यालेन्ज चाहिँ च्यानलमा हेर्नुहोला। हेलो एभ्रिवान, आज हाम्रो घरमा बन्दैछ मोमो, त्यो पनि च्यालेन्जको लागि। च्यालेन्ज हेर्नको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो फुल भिडियो चाहिँ मेरो च्यानलमा गएर हेर्नुहोला। मोमो बनाउँदा बनाउँदै चाहिँ बिचमा बुनुले लिची लिएर आएको हुनाले हामीले चाहिँ लिची खाँदै मोमो बनाउँदैछौँ। लिची चाहिँ हाम्रो बाबुको एकदमै फेभरेट भएर चाहिँ बाबुले एकदमै खुसी भएर आमाको काखमा बसेर लिची खाँदैछ। हेर्नु हेर्नु, एकदमै खुसी भएर खाँदैछ उसले। त्यसपछि आमाले चाहिँ यता कागतीको अचार मोल्दै हुनुहुन्छ भने पप्पी बाहिर को आयो भनेर बोक्दै पनि छ। र हामीले चाहिँ आज च्यालेन्ज गराउने, मेरो चाहिँ युट्युब च्यानलमा च्यालेन्ज गर्ने, मोमो च्यालेन्ज गर्ने भनेर चाहिँ आज मोमो बनाउने निर्णय गरेका थियौँ। र आज चाहिँ हामीले भेज मोमो गराउँदैछौँ। बाबु चाहिँ एकदमै चकचके छन्। बाबुलाई चाहिँ उता छुट्टै प्लेटमा चाहिँ हामीले मोमो बनाउन दिएको थियौँ र हामीले चाहिँ यता बनाउँदै थियौँ। आज चाहिँ हाम्रो मोमो च्यालेन्ज गर्ने प्लान थियो, त्यसको लागि भेज मोमो बनाउँदैछौँ। भेज मोमोमा चाहिँ मेन इन्ग्रिडियन्ट भनेको चाहिँ हाम्रो सोया सङ्स, पोट्याटो र क्याबेजको चाहिँ हामीले स्टफिङ बनाएर आटा पिठोमा चाहिँ हामीले स्टफिङलाई फिल गर्दैछौँ। आटा चाहिँ किन भन्दा अलिकति हेल्दी र गराउनु पर्यो भनेर हामीले चाहिँ मैदाको सट्टा आटा पिठोको प्रयोग गरेको छौँ। र सेप चाहिँ हामी खासै त्यस्तो राम्रो सेप बनाउन त जान्दैनौँ, त्यसैले चाहिँ हामीलाई आउने जति, जसलाई जस्तो आउँछ, डल्लो यस्तो च्याप्टो परेको जस्तो जस्तो सेप बनाउन आउँछ हामीलाई, हामी सबैले मिलेर चाहिँ त्यस्तै त्यस्तै सेप बनाएको छौँ। कुनै कुनै राम्रो भएको छ भने कुनै कुनैबाट चाहिँ स्टफिङ पनि निस्केको छ। त्यही पनि होममेड त यस्तै हुन्छ, सेप जस्तो भए पनि हाम्रो मोमो चाहिँ एकदमै मिठो थियो साथीहरू। र यता चाहिँ चटनी पनि हामीले एकदम सिलौटामा पिसेको छौँ, किनभने सिलौटामा पिसेको चाहिँ एकदमै मिठो हुन्छ भनेर हामीले चाहिँ सिलौटामा टमाटर र सिलामको अचार पिसिसकेको छौँ मोमोसँग खानुको लागि। मोमो चाहिँ अहिले यस्तो अलि त्यस्तै देखेको भए पनि यहाँ पाकेपछि चाहिँ एकदम राम्रो देखेको छ र खाँदाखेरि चाहिँ एकदम मिठो देखेको छ। सेप जे जस्तो भए पनि घरमा आफै बनाएको मोमोको स्वाद।
एकदमै बेग्लै र एकदमै मिठो हुन्छ। र हाम्रो मोमो पनि पाकिसकेको थियो। हामी यता बनाउँदै पकाउँदै खाँदै गरेको थियौँ र हामीले च्यालेन्ज पनि गरेको छौँ। च्यालेन्ज चाहिँ च्यानलमा हेर्नुहोला।